नमस्कार, आजको कफी गफमा यहाँहरूलाई हार्दिक स्वागत छ। आज हामी कफी पिउँदै एकजना कलाकारसँग हामी कुराकानी गर्दैछौँ। मेरो नाम आश गुरुङ हो। आजको यस कार्यक्रममा लमजुङको मर्स्याङ्दी गाउँपालिका वडा नम्बर 6 बाहुनडाँडा दिङदिङ घर रहनुभई लामो समयदेखि कलाकारितामा आफूलाई अगाडि लगिरहनुभएका एकजना कलाकारलाई हामी यो कार्यक्रममा निम्त्याएका छौँ। उहाँ हुनुहुन्छ विष्णु गुरुङ। विष्णुजी, यहाँलाई कार्यक्रममा हार्दिक स्वागत छ।
धन्यवाद, नमस्ते।
कलाकारितामा अगाडि बढिरहनु भएको छ। केमा अहिले चाहिँ व्यस्त भइरहनु भएको छ, के गरिरहनु भएको छ खास गरी?
अहिले त खासै त्यो केहीमा व्यस्त त छैन, खासै पारिवारिक फ्यामिली छैन, अलिकति व्यस्त छु पछिल्लो समय चाहिँ अलि।
हजुर हजुर, छोरी सानै छ, अहिले छोरीलाई चाहिँ समय दिइरहनु भएको छ है।
हजुर हजुर, एकदम एकदम।
अब कलाकारिताको हिसाबले गर्दाखेरि यहाँले सुरुवात चाहिँ कसरी गर्नुभयो कलाकारितामा? त्यति बेला चाहिँ अब अहिलेको समय यस्तो जस्तो थियो कि अथवा केही फरक थियो कि कस्तो थियो, त्यो अलिकति जान्न चाहेको।
त्यो बेलामा म अलिकति चलचित्रप्रति अलि आकर्षित, एकदम फिल्महरू चाहिँ बढी मात्रामा हेर्ने, मुभीहरू चाहिँ अलिक बढी मात्रामा हेर्ने गर्थेँ। पछिल्लो समय हाम्रो भिनाजु राजेश गुरुङ, उहाँ चलचित्रकर्मी स्वयं, हजुर अध्यक्ष, हजुर उहाँ आइराख्ने बेलामा चाहिँ मैले यो कुरा राखेको थिएँ, म पनि यो फिल्ममा जान पाए हुन्थ्यो, जान पाए हुन्थ्यो भन्ने चाहिँ धेरैचोटि राखेँ।
ए राजेश गुरुङ अहिले गुरुङ फिल्म एसोसिएसन गुरुङ जिफानको अध्यक्ष, गुरुङ फिल्म एसोसिएसन नेपाल जिफानको अध्यक्ष हुनुहुन्छ। ए ए ए
के गर्नुपर्छ फिल्ममा खेल्नलाई, के गर्नु, गाउँमै थिएँ।
तपाईँ गाउँमै हुनुहुन्थ्यो त्यति बेला? ए
त्यो हुँदाहुँदै पछि म चाहिँ होइन, अब त्यो फिल्ममा नभएपछि म चाहिँ ड्राइभिङतिर जान्छु, बरु ड्राइभर बन्छु भन्ने अलिकति हाम्रोतिर हाइड्रो पावरहरू अलिक बढी भएको कारणले त्यो अलिकति कमाउनुपर्छ भन्नेतिर सोच गरेँ र ड्राइभिङ सिक्नलाई म बजार झरेँ,
ए ए ड्राइभर सिकेर अनि त्यसपछि हाइड्रो पावरको गाडी चलाउँछु भन्ने चाहिँ एउटा सोच थियो तपाईँको।
चलाउँछु भन्ने सोच बनाएको थिएँ। अब कमाउनुपर्छ भन्ने सोच त्यो राखेर हिँडेको, बजार झरेको। अनि जब म ड्राइभिङ लाइसेन्स निकाल्नलाई म चाहिँ पोखरा पुगेँ,
हजुर।
एउटा अफर आयो, नकैफु भन्ने फिल्ममा आर्ट डाइरेक्सन गर्नु पर्यो भन्ने कुरा आयो हाम्रो एमजिएफ माउसे गुरुङ फिल्म प्रणालीबाट।
ए यो नकाइफु भनेको माउथ, ए माउत्से गुरुङ।
हजुर, दाईको फिल्मको लागि चाहिँ आर्ट डाइरेक्टर भन्ने कुरा भयो। मलाई आर्ट डाइरेक्टर त के हो अत्तो पत्तो केही भएन। अनि म झसङ्ग भएँ, ओहो म त डाइरेक्टर नै हो क्या हो, के गर्ने हो भन्ने जस्तो नि भयो, बुझेको थिएन खासै। जब त्यो फिल्ममा काम गर्ने भनेर गएँ, मलाई अनि भेनालाई सोधेँ, राजेश भेनालाई सोधेँ मैले, गर्नुपर्ने चाहिँ के हो, कस्तो हो भनेको,
ए भन्न चाहिँ आर्ट डाइरेक्टर भनियो तर गर्नुपर्ने के हो थाहा छैन।
हजुर थाहा छैन। अनि खुद अब हाम्रो माउसे दाई, उहाँले चाहिँ ल है यो सबै कुरा भेनासँग कोर्डिनेसन गर्नु, भेनाले तिमीलाई हेल्प गर्छ, तैँले चाहिँ आर्ट गर्नु पऱ्यो भन्ने कुरा भयो। जब फिल्डमा गइसकेपछि चाहिँ थाहा भयो मैले आर्ट गर्नुपर्छ भन्ने, बल्ल त्यतिखेर ज्ञान हुँदै गयो।
ए
तर मेरो उद्देश्य चाहिँ अब त्यो म काम गर्छु भन्ने थिएन कि म चाहिँ पर्दामा देखिन पाए हुन्थ्यो भन्ने चाहिँ थियो।
तर तपाईँ चाहिँ पर्दा पछाडि बसेर।
पछाडि पछाडि काम गर्न पनि भयो।
ए
मैले त्यहाँ धेरै रिक्वेस्ट गरेँ उहाँहरूलाई, मलाई पनि केही सिन दिनु न, कि एउटा राम्रो रोल दिनुहोस् न भने। एउटा रोल गरेको छु मैले त्यहाँ नगई फु भन्ने फिल्ममा,
यो कति साल अथवा वर्ष कति अगाडिको होला है?
2000 त्यही 65 66 त्यस्तै हो कि 66 67 हो जस्तो क्या हो।
ए हजुर हजुर।
त्यहाँ एउटा रोल गरेको थिएँ मैले। त्यहाँ चाहिँ नचिन्ने रोल अब भनौँ न, अब पुरै मास्क, त्यो बर्ड फ्लू त्यतिखेर गाउँमा बर्ड फ्लू आएर कुखुराहरू मर्ने अनि प्लस स्प्रे हान्ने त्यो फुल, त्यो अहिले जुन कोभिडको बेला लगाउने जो कपडा लगाएर यदि मास्क लगाएर त्यो पछाडि यत्रो बोकेर चाहिँ त्यो भाँडो बोकेर चाहिँ कुखुराको खोरमा हान्ने त्यो
ए ए हजुर हजुर, स्प्रे हान्ने चाहिँ यो थियो। ए अँ ए स्प्रे छर्ने, स्प्रे छर्ने र
स्प्रे छर्ने रोल, त्यो रोल पाएको थिएँ। त्यो रोल पाउँदाखेरि म खुब खुसी भएको थिएँ।
अब आफ्नो अनुहार देखाउन नपाए पनि होइन,
नपाए पनि आफूले पर्दामा त देखियो नि त, देखियो।
पर्दाबाट देखियो, कला देखियो, को होला यो मान्छे भन्ने कुरा भयो नि त। त्यो त चिया हामी कफी पनि लिँदै गरौँ, कफी पनि लिँदै गरौँ, कुराकानी अगाडि बढाउँ।
हुन्छ, त्यो सिन पाउँदा म बहुत खुसी भएर मैले मेरो गाउँतिर म खेलेको फिल्म भनेर गाउँतिर मैले फिल्म देखाउन सुरु गरेँ एकदम।
प्रचार प्रसार गर्नुभयो, फिल्म देखाउन सुरु गर्नुभयो।
जब त्यो फिल्म देखाउन आइसकेपछि मसँग एकजना आउनुभएको थियो, एकजना मिन कोन्मे दाई भन्ने दाईले चाहिँ अलिकति गफै हानिदिनु भयो कि जस्तो लाग्यो।
ए
अबको फिल्ममा म एउटा फिल्म बनाउँदैछु, त्यसको हिरो यो भनेर गाउँमा चाहिँ व्यापक हल्ला गर्नुभयो।
ए त्यो जसरी चाहिँ उहाँले मिक्ली ए
फिल्मको नाम मिक्ली है, तर उहाँले निर्माण गर्ने हो होइन थाहा भएन। खास त्यसको स्क्रिप्ट राइटर सबै हाम्रो दिपकमान उदास दाई हुनुहुन्छ, पुरानो क्यामराम्यान। दाईको मलाई ठुलो सहयोग छ दाईले। त्यो मिग्ली भन्ने फिल्ममा कहिले गर्न पाउला भनेर म त्यसपछि मेरो बसाइ नै पोखरा बसाइ सराई भयो क्या, बुझ्नुभयो नि।
ए
अब ड्राइभर सिक्न हिँडेको मान्छे फिल्मको त्यो भूत चढेपछि चाहिँ मैले गाउँ नै छोडेर पोखरा बसाइतिर, पोखरातिर बसाइ सराई भयो मेरो चाहिँ।
त्यो पोखरा जानु।
त्यो हुँदा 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 मलाई फिल्मको भूत चढ्न छोड्यो, यता ठोकिने उता ठोकिने, ताकि नकैफुको सुटिङमा पुरानो कलाकारहरू सबै मैले भेटेँ। म त एकदम खुसी भएँ, ओहो उहाँहरूलाई काम गर्न पाए हुन्थ्यो, उहाँहरूसँग सँगै बस्न पाए हुन्थ्यो, उहाँहरूसँग फिल्म खेल्न पाए हुन्थ्यो नि भयो क्या मलाई चाहिँ।
ए
जस्तै अब हाम्रो गमन दाई, अब मैले उहाँको फिल्म बच्चामा हेरेको, प्रितम दाई जो पछिल्लो समय म अहिले काम गर्दैछु, अनि हाम्रो राजु दाई, पुरानो हिरोइनहरू, अब पुरानो हिरोइनहरू अब सबै एकैचोटि त्यो पर्दामा देखिन पाउँदाखेरि एउटा गीत चाहिँ गुरुङ फिल्मको सायद त्यही फिल्ममा होला नकैफुको, त्यो फिल्ममा चाहिँ टोटल्ली
ए गुरुङ फिल्महरूको नाम लिएर एउटा गीत बनाएको छ नि होइन?
नाम लिएर हो बनाएको हो।
ए अँ,
त्यो फिल्ममा टोटल्ली कलाकारहरू
टोटल्ली त्यति बेलाको चलेको कलाकारहरू सबै चाहिँ त्यसमा त्यो गीतमा चाहिँ पर्दामा आएको छ होइन, गीतमा चाहिँ।
कलाकार हो पर्दामा हो।
अँ हो हो हो।
त्यो काम गर्न पाउँदाखेरि त उसो झन् खुसी भएँ म त, ओहो म त एनी फिल्मै खेल्छु भन्ने भयो। त्यसपछि त्यो मिग्लीको कुरा निस्किहाल्यो। अब त्यो मिग्लीमा त्यो दाइले त्यति कुरा गरेको भरमा त्यो स्क्रिप्ट पछि अर्को हाम्रो राजु गुरुङ भन्ने दाइले किन्नुभयो।
हजुर।
त्यसमा चाहिँ उहाँले मेन लिड उहाँले गर्नुभयो, पहिला चाहिँ मैले थिएँ, पछि उहाँले गर्ने भएपछि सेकेन्ड रोल, अब जुन त्यो सपोर्टिङ रोल हुन्छ त्यो एउटा लङ्गडोको रोल थियो, त्यही भने नि म चाहिँ म त्यो चाहिँ गर्नै पर्ने भयो, किनभने यता गाउँतिर त हल्ला गरिसकेको थियो।
अपाङ्गता अपाङ्गता।
त्यो एउटा अपाङ्गको रोल मैले गर्दाखेरि अब जस दर्शकहरूले सायद मन परायो होला।
ए
त्यसपछि बिस्तारै बिस्तारै फड्को मार्न सुरु भइहाल्यो।
ए अब त्यसपछि चाहिँ अब तपाईँले गर्नुभएको फिल्महरू चाहिँ कुन कुन हो त्यसपछि? जुन सुरुमा त नकाइफु भयो, त्यसपछि मिग्ली भयो होइन, त्यहाँबाट चाहिँ कुन कुन मुभीहरू के कस्तो भयो अनि त्यसपछि अलिकति?
धोका भन्ने हाम्रो खुसबहादुर दाईको फिल्ममा धोका भन्नेमा पनि एउटा छोटो रोल गरेको छु। त्यहाँ चाहिँ अलिकति ट्यापेको रोल, गाँजा खाने रोल।
हजुर। ए ए
त्यो चाहिँ के थियो भने खुसबहादुर दाईले त्यस लमजुङेको हिसाबले सम्झियो,
ए
हिरोको छोरी चाहिँ पैसाले मातिएको, बाउ विदेशीको, अनि त्यो छोरी चाहिँ पैसाले मातिएको, तर त्यो कुलतमा फसिसकेको भएपछि चाहिँ उसको सपोर्ट, उसको साथी चाहिँ त्यसको बोयफ्रेन्ड चाहिँ म भनेर काम गरेको थिएँ।
ए अलि नेगेटिभ रोल।
त्यो चाहिँ नेगेटिभ नै तर त्यो चाहिँ के थियो, मैले पनि त्यही गाँजा माडेर खाने रोल थियो। मलाई गाह्रो भयो, म चुरोट र केही नखाने मान्छे, गाँजा थिएन तर गर्न पनि चाहिँ सबै थियो।
त्यो गाँजै थियो? ए
अब म माड्दाखेरि त गाँजा थियो, भर्ने सबै थियो, खाँदाखेरि चाहिँ त्यो चुरोटको धुलोमा त्यो झन् गाह्रो भयो।
ए ए
म चुरोट खानै नखाने मान्छेलाई त्यो गर्दा धेरै गाह्रो भयो।
ए
ल ल त्योहरूले नि धेरै सपोर्टिङ भयो मलाई।
ए यो अलि यस्तै पोजिटिभ रोलहरू भइरहँदाखेरि अलि नेगेटिभ नेगेटिभ रोलहरू पनि कहिले कहिले गर्नुपर्ने हुन्छ होइन? जस्तै धोकामा मात्रै भयो कि अरू कुनै फिल्ममा पनि भयो तपाईँको चाहिँ यो नेगेटिभ रोल?
अलिकति त्यस्तो नेगेटिभै त होइन, मेरो एउटा अलिकति नेगेटिभै रोल भनेको चाहिँ हाम्रो मनकाशीमा अलिकति मैले बढी आमाको कुरा सुनेर बुढीलाई त्यस्तो केही नभएको पनि अब बुढीलाई जस शङ्काको भरमा मैले अलिकति व्यवस्था गरेको, अब टाढै पठाएको, माइत पठाएको एउटा त्यो सानो रोल छ, तर त्यो पछि पछि मैले चाहिँ स्वीकारिरहेको हुन्छु।
ए ए स्वीकार। ए त्यो पोजिटिभ रोल गरिरहँदाखेरि र नेगेटिभ रोल गरिरहँदाखेरि अलिकति कुनमा चाहिँ सहज लाग्यो तपाईँलाई, कुनमा सहज हुन्छ?
त्यो चाहिँ होइन, दर्शकको माग अनुसार त किनभने त आम पब्लिकले फिल्म बुझेको हुन्छ जस्तो लाग्दैन मलाई। सर र त्यो फिल्म फिल्म हो भन्ने नबुझिकन रियलै हो कि यस्तो मैले महसुस गरेँ। त्योभन्दा पोजिटिभ रोल गर्दाखेरि चाहिँ मान्छेको अलिकति मनभित्र यो चाहिँ ठिक छ भन्ने चाहिँ पर्छ होला जस्तो लाग्छ। तर एज ए कलाकारको हिसाबले हेर्ने र फिल्म निर्माणको हो नि त, अब यो चलचित्रकर्मीहरूको हिसाबले हेर्दा चाहिँ दुइटै बराबरै हो। मजा त नेगेटिभ पोजिटिभ दुइटै गर्दा राम्रो हुन्छ जस्तो लाग्छ।
ए ए यो कुनै फिल्म गर्दाखेरि केही त्यस्तो अविस्मरणीय क्षणहरू त्यस्तो चाहिँ यो भएको छ?
त्यस
अब हरेक हरेक फिल्ममा अविस्मरणीय क्षण पक्कै पनि हुन्छ होइन, तर कहिले कहिले हात तेरिका यो नबोल्नुपर्ने यो बोल्दै यार भनेर धेरै बेरसम्म चाहिँ त्यो मनमा चाहिँ अलिक गिल्टी फिल भइरहने, अथवा यो काम गरेर मैले चाहिँ अलिकति गलत गरेछु कि भनेर अलिकति गिल्टी फिल भइरहने होइन, एकदमै हाँसेको हाँसे जस्तो अथवा चाहिँ के हो गरेर त्यस्तो चाहिँ के भइरहने, अहिले पनि त्यो अलिकति अलिक बढी सम्झना लाग्यो कि त्यस्तो केही छ?
छ मेरो चाहिँ छैन, तर त्यो सुटिङको क्रममा मभन्दा अरूको चाहिँ छ।
ए
त्यसमा हामीले त्यो चाहिँ गरेछु। अब जस्तै एकजना दाई हुनुहुन्थ्यो, मान्छे आर्य नै भए पनि गुरुङ मुभीमा लगाव भएको, म हाम्रो आदरणीय दाई माउसे गुरुङको साथी, एकदम जिग्री साथी हो, राजेन्द्र थापा भन्ने दाई।
ए ए ए राजेन्द्र थापा
उहाँले धेरै गुरुङ मुभीमा काम गर्नुभएको छ दाइ, सायद माउसी दाईले उहाँको साथी भएर होला।
उहाँलाई चाहिँ
त्यो दाईको पनि मान्छे ट्यालेन्ट लाज नमान्ने, तर त्यो डायलग डेलिभरीको बेलामा चाहिँ अब उसले आएन भने चाहिँ त्यो डायलग आफै मिलाएर जे मनमा त्यही भन न भन्दै जाने। अब त्यो अब जुन अब पोइन्टभन्दा बाहिर बाहिरको कुरा गर्दै जाने अनि मान्छे हाँसी जाने त्यो छ।
ए ए
अनि अर्को चाहिँ भोइस डबिङको बेलामा छ एकचोटि। भोइस डबिङको बेलामा चाहिँ नाम नभनौँ, एकजना बहिनी मसँगै काम गरेको बहिनी हो। बहिनीको सायद त्यो पहिलोचोटि नै होला, मेरो चाहिँ दोस्रो तेस्रो थियो भोइस डबिङ।
ए जे होस् साइडमा तपाईँ हुनुहुन्थ्यो
साइडमा होइन, हामी चाहिँ स्टुडियोमा अब भोइस डबिङ अब भित्रपट्टि चाहिँ बहिनी जानुभयो, बाहिरपट्टि चाहिँ हामी जुन त्यो अब मिक्सिङ गर्ने ठाउँहरूमा हुन्छ, अब त्यो क्याप्चर गर्ने ठाउँमा चाहिँ हामी थियौँ।
स्टुडियोमा?
त्यहाँ चाहिँ रेकर्डिङ गर्दै थियो। अब बिचरा बहिनीलाई त्यो याद भएन कि कोठा त फरक फरक भयो, तर साउन्ड रेकर्डको लागि बसेको नि त।
फरक फरक भयो।
अनि बहिनीलाई चाहिँ के लागेछ भने चाहिँ हामी चाहिँ अर्को कोठामा छ, बहिनी अब उहाँ चाहिँ अर्को कोठामा छ
भनेपछि म बोलेको अथवा मैले थाहा पाउन्न भन्ने चाहिँ उहाँको दिमागमा आयो।
भन्ने चाहिँ उसलाई भयो। अनि बहिनीले चाहिँ अब बहिनीको पेट खराब थियो के थियो, बहिनीले त्यहाँ चाहिँ उडाइदिएछ, ढ्वाङ्ग उडाइदिएपछि साउन्ड त यता ढ्वाङ्गै आयो।
ए ए भनेपछि उहाँले पात दिनुभयो।
अनि पात दिनुभयो।
ए
अब हामीले चाहिँ यताबाट अनि पातेको बहिनी भनेको त है कसरी थाहा भयो तपाईँलाई भने जस्तो कुरा भयो क्या, किनकि बहिनीलाई त्यो ऊ आफै रेकर्ड गर्न गएछ थाहा छैन, तर कोठा त फरक फरक भयो नि, साउन्ड रेकर्ड त यता यता रेकर्ड गर्ने हो नि त, यता त लाउड हुन्छ, उता त अलिक सानो हुन्छ।
ए ए
त्यो एउटा त्यो घटनामा हामी एकदमै हाँसेँ। अनि अर्को चाहिँ नबुझेको यो मन भन्ने सुटिङमा हो, हाम्रै फुपूहरू काम गर्नुभएको थियो।
ए
अब फुपूको नाम लिइहालौँ कि नलिउँ, बिचरा त्यो गर्मीको बेलामा हामी चाहिँ सुटिङ अब गर्मीको बेलामा त्यो अब डबिङ भोइस डबिङमा गएको, अब एसी लाएर भित्र एसी लाउने त हुँदैन फेरि, किनभने त अब साउन्ड अब आफ्नो भोइस नै चेन्ज हुने भयो।
ठिक छ।
त्यो बेलामा चाहिँ त्यो फुपूले पनि बिचरा म एक्लै कोठामा छु भनेर अर्को कोठामा हामी छ भनेपछि अब बिचरा उहाँले गर्मी भएर सबै लुङ्गी सुङ्गी खोलेर बिचरा दिएछ क्या।
ए
अब सकेपछि त बत्ती बालिदिनु पऱ्यो, बत्ती बालिदियो त्यति बेला नै हाँस्यौँ बिचरा उहाँ पेटीकोटमा मात्रै रहेछ क्या गर्मीले त्यति साह्रै।
ए ल ठिक छ। अब जे होस्, अब बहिनी को हुनुहुन्छ अथवा चाहिँ अरू आमाहरू फुपूहरू को हुनुहुन्छ भनेर म त्यो पर्सनालिटी रूपमा म सोध्न पनि सोध्दिनँ होइन।
हजुर हजुर।
र यहाँ पछि हाम्रो भिडियो हेर्नुभयो पनि ए हामीलाई चाहिँ विष्णुले चाहिँ भनिदियो रहेछ सबै कुरा पनि नभन्नु होला। म अहिले बाचा गर्छु, म त्यो कुरा सोध्दिनँ। अब त्यो भइरहँदाखेरि अब फेरि यस्तो छ, हाम्रो के छ भने हामीले सामान्य रूपमा चाहिँ हाम्रो पाद्नु अथवा चाहिँ हामी गर्मी भएर चाहिँ अलिकति फ्री हुनु त्यो नराम्रो पनि होइन, होइन?
होइन होइन
तर हाम्रो अब दृष्टिकोण त्यसलाई सकारात्मक रूपमा लिनु पऱ्यो, त्यसलाई चाहिँ सकारात्मक रूपमा चाहिँ हामीले ग्रहण गर्नु पऱ्यो, ग्रहण गर्न सक्नु पऱ्यो होइन। अब सानो पर्दाको फिल्म हुँदाहुँदै केही ठुलो पर्दामा पनि यहाँले चाहिँ काम गर्नुभएको छ, यद्यपि अभिनय पनि गर्नुभएको छ होइन।
हजुर हजुर।
त्यो सानो पर्दामा अभिनय गर्दाखेरि र ठुलो पर्दामा अभिनय गर्दाखेरिको चाहिँ के छ अनुभव?
यस्तो छ, अब सानो पर्दाको बजेट नै अब लो, अलिकति लो बजेटमा काम गरेको हुन्छ, अब त्यसै टाइट भयो टाइट नै हुन्छ। ठुलो पर्दाको अब बजेट नै हाई हुन्छ, त्यसमा काम गर्दा सहज त अवश्य नै हुन्छ। अब त्यो त सक्यो भने चाहिँ ठुलो पर्दामै काम गर्दा राम्रो
अलिकति फ्री तरिकाले होइन?
एकदम। त्यसमा अब मेन पावर बढी नै हुने भयो, त्यसमा अब काम गर्नलाई सहज पनि हुने भयो। काम त सहज त अब दुइटै एउटै एउटै हो, तर अलिकति टाइट चाहिँ ठुलो पर्दामा छ।
हाम्रो यो अब सानो पर्दाकोहरू चाहिँ हामी कम बजेट काम गरेपछि चाहिँ अलिकति लामो समय नतन्काउने, अब छोटो समयमा छिटो सिद्ध्याउन पर्ने भनेर जुन आफूले दिन पर्ने कुराहरू सबै त्यहाँ उहाँहरूले पनि लिन नसकेको हो कि जस्तो लाग्छ। ठुलो पर्दामा चाहिँ त्यो उहाँहरूले त्यो नभएसम्म ओके ओके होइन, अब त्यो नो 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 ल कट कट गर्दै गर्दा लास्टमा जुन चाहिँ ओके हुन्छ बल्ल राख्नुहुन्छ, त्यो लामो समय लाग्छ, तर चाहिँ फाइनल्ली फाइन एकदम फाइनवाला फाइन निकाल्नुहुन्छ।
ए जसरी हुन्छ त्यो फाइन गरी निकाल्नुहुन्छ होइन? अहिलेको टेक मन परेन भने फेरि एकपटक ल्याउन भन्ने हुन्छ होइन? तर
त्यो सानो पर्दामा नि हुन्छ हुन चाहिँ, तर नसक्ने नै भएपछि त्यसलाई अब छोडेर अरू गर्न त मिलेन नि त, किन त लो बजेटको काममा काम गर्न गाह्रो छ
हो हो डमरुको डन्डी बियोग नै गर्नुभयो है?
एकदम। अब विनोद दाईलाई धेरै धेरै धन्यवाद, हाम्रो स्वर्गीय दाजु छेर्तेन गुरुङ, उहाँलाई धेरै धेरै धन्यवाद, उहाँले सम्झिनु भयो ठुलो पर्दामा। त्यति भने नि काम गर्न पाएँ। जस अब उहाँहरूसँग काम गर्न पाउँदा खुसी भयो। हाम्रो खगेन्द्रजी, उहाँसँग काम गर्न पाएँ। अब म त जस एक्साइटेड चाहिँ थिएँ त्यतिखेर, किनभने एकछिन एक्साइटेड पनि थिएँ, अर्को कुरा डर पनि थियो, म भन्दा यत्रो अग्रज कलाकार होइन, ठुलो पर्दाको कलाकार भनेपछि
कसरी गर्ने के गर्ने, मैले अलिकति बिगारेँ भने यिनले के भन्लान् भन्ने चाहिँ एउटा मनमा के त्यस्तो चाहिँ हुनसक्छ नि त।
तर गाह्रो चाहिँ गाह्रो भयो मलाई, एकैचोटि झ्याप्प घुलमिल हुन त्यहाँ चाहिँ गाह्रो भयो,
किनभने चिनिएको अनुहारहरू थिएन नि त, तपाईँले देखे पनि उहाँले तपाईँले देख्नु भएको थिएन होइन?
थिएन।
अरू ठुलो पर्दाको कुनै गर्नुभयो?
बाबु कान्छा भन्ने हाम्रो सोभित दाईकोमा, सोभित दाईको छोरा सलनसँग उसको साथी भनेर हाम्रै घले गाउँ, त्यहाँ चाहिँ उसको साथी गाउँको साथी बनेर मैले एउटा गीतमा र केही सिनहरू सपोर्टिङ रोल खेलेको थिएँ। अर्को त हाम्रो त्यस्तो अभिनयको रूपमा चाहिँ होइन, तर आदरणीय दाई माउसे गुरुङ दाईको चाहिँ दयारानीमा हामी आज हाम्रो दाजु अग्रज दाजु गमन घले दाजु र म चाहिँ दया दाईसँग हाम्रो विजय बरालसँग त्यहाँ नाच्ने मौका पायो, जस डान्स गर्ने मौका भयो भनौँ न।
दयारानीमा ए डान्स गर्ने होइन?
त्यहाँ चाहिँ त्यो एउटा पर्दामा स्टार्टिङमै सायद लगाइदियो छपक्कै माया लगाइदियो छपक्कै भन्नेमा खासै नाच्ने पोख्त मान्छे त होइन, तर त्यहाँ नाचेको देख्दा चाहिँ जस मान्यो।
ए ए यो बोल्दाखेरि अथवा अभिनय गर्दाखेरि चाहिँ सहज कि नाच्दाखेरि सहज?
अब रमाइलो त नाच्दाखेरि रमाइलो हो सर होइन, अब किन ढाँट्नु, तर हामी नाच्न अलिक गाह्रो हुने मान्छे, नाचमा अलिकति पोख्त नभएको मान्छे चाहिँ आफू जेमा पोख्त छ त्यो नै ठिक हो जस्तो लाग्छ।
त्यो भनेको मतलब तपाईँलाई डान्समा नाच्नुभन्दा बढी चाहिँ यता अभिनयमा चाहिँ अलि सहज लाग्यो।
भन्दा बढी अभिनयमा नै अलिकति सहज लाग्यो, किनभने त्यो त आफू त्यसमै भिजेर आएको, त्योबाट नै उत्पादन अब आफू त्यहीँबाट निस्केर आएको भएपछि चाहिँ अलिकति सजिलो त्यहाँ लाग्यो। अब किनभने डान्स पनि त्यस्तो त साह्रै त नजाने त होइन, तर अब लिप्सिङ पनि दिनै पर्यो, एक्सप्रेसन पनि दिनै पर्यो, हातको र खुट्टाको ताल पनि मिलाउनै पर्यो। त्यो चाहिँ जान्नेलाई सजिलै होला, हामी अलि त्यो नजान्नेहरूलाई चाहिँ अलिक गाह्रै छ त्यो चाहिँ।
यो अब कलाकारितातिर लाग्नुभयो, अब सिकेर लाग्नुभयो कि कुनै सिक्नुभयो कि औपचारिक शिक्षा चाहिँ यसबाट प्राप्त गर्नुभयो कि गर्नु भएन तपाईँले?
अलिकति अब तपाईँलाई अलिकति पछाडि धकेलेर जान्छु, लगभग 2000 कति सालतिर यो हाम्रो चेस नेपाल भन्ने हाम्रो संस्थाले मेरो गाउँमा स्कुलमा, हो स्कुलमा हो चन्द्रराय माविको प्राङ्गणमा चाहिँ एउटा नाटक देखाउनु भएको थियो उहाँहरूले।
ए संस्था बाहुन डाँडाको स्कुलमा चन्द्रोदय माविमा? ए
त्यो नाटक देखाउँदा एकजना बहिनी नाच्न आउनुभएको थियो,
ए
यतै लमजुङको हाम्रो बेसी सरकै तस्बिरमा यस्तै भन्ने गीतमा हामी चाहिँ त्यो बहिनीको नाचमा फिदा भयौँ।
ए
तर त्यो गीत चाहिँ त्यो नाटकसँग कसरी अब त्यस एट्याच भएर रिलेटिभ भएको थियो, त्यसले गर्दा म पनि अलिकति प्रेरित चाहिँ भयो।
रिलेटेड रिलेटेड थियो होइन? अँ अँ
अनि त्यसपछिल्लो समय हामी त्यहाँ चेस नेपाल त्यहाँ पनि गठन गऱ्यो उहाँहरूले, बाल क्लब समथिङ के भनेर हो।
अँ बाल क्लब हो।
अनि मैले पहिलोचोटि त्यहाँ अभिनय गर्ने मौका पाएँ। त्यहाँ चाहिँ के मेरो अभिनय चाहिँ के थियो भने नाटक थियो।
नाटक थियो? ए ए
स्कुलमा हामीले दुई तिनवटा नाटक देखाएँ।
ए
एकचोटि मैले जड्याएको नाटक देखायो रोलमा, त्यो रोलमा त्यो नाटक देखाएँ, त्यो फाइन नै भयो।
जड्याको रोलमा। अँ ए
मलाई त्यतिखेर चाहिँ अलिकति गाह्रो भयो। अब पहिलोचोटि त्यो जड्याएको रोल गर्दा चाहिँ कसरी गर्ने भन्ने भयो। अर्को कुरा म जाँड नखाने मान्छे त्यतिखेर अब होइन, मैले जाँड खाएर गरेँ साहब, जाँडै खाएर गरेँ।
ए ए अभिनय।
किनभने त्यो जाँड खाइदिइसकेपछि चाहिँ मलाई लाग्न चाहिँ लागेँ, तर त्यो लाज पछि गयो कि गलत थियो तर पनि गरेँ, तर राम्रो भयो ओहो भन्ने भयो।
ए
त्यसपछि नेक्स्टचोटि गर्दाखेरि चाहिँ एउटा लाउरेको रोल थियो, इन्डिया लाउरेको। तर इन्डिया लाउरे को रोल नेपाल आएर चाहिँ छोरी चेलीहरूसँग अब लाउरे भनिसकेपछि अब हाम्रो अब गुरुङहरूको उसमा त अलिकति बाबुआमाले पनि लाउरेलाई नै उ गर्ने, छोरी चेली पनि लाउरे भनिसकेपछि चाहिँ पछि नै लाग्ने हुने, त्यो भएको कारणले लाउरेले चाहिँ त्यतिखेर खेल्ने मौका पाउने।
मान्ने।
अब इन्डिया बसेको लाउरेले जस नेपाल आउँदा चाहिँ एचआइभी बोकेर आएर जस एचआइभी सङ्क्रमित भएको, तर नेपाल आउँदा चाहिँ अब छोरी चेलीहरूसँग बढीसँग घुलमिल हुँदा छोरी चेलीलाई पनि एचआइभी लाग्यो भन्ने एउटा त्यस सन्देशमूलक एउटा नाटक चाहिँ प्रस्तुत गरेको थियो। त्यतिखेर चाहिँ मैले नखाइकन गरेँ, जस राम्रै भयो
ए ए त्यो अब यस्तो भयो नि त, अगाडिको रोलमा चाहिँ तपाईँ त्यही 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 क्यारेक्टरमा चाहिँ जानुपर्ने भयो हुनाले त्यसरी चाहिँ अलिकति भिज्नु पऱ्यो, अलिकति चाहिँ फिलिङ्स ल्याउनु पऱ्यो भनेर त्यसरी गर्नुभयो अलिकति, होइन?
पहिलोचोटि।
पछिल्लोचोटि त अब त्यो आवश्यक थिएन, होइन?
थिएन, पछिल्लोचोटि धेरै सजिलो भयो। त्यसपछि हामीले त्यो नाटक देखाएपछि पछि चाहिँ हामीले एउटा के भन्छ यो बालबच्चा सम्बन्धी स्कुल पठाउनु पर्छ भन्ने मैले चाहिँ फेरि अभिभावक अलिकति गरिब तर अभिभावकको रोल गरेँ, बुवाको रोल गरेँ मैले।
ए ए एकजना बुवाको रोल गर्नुभयो। ए
त्यस तिनवटा जति मैले चाहिँ नाटक खेलेँ। अब हुँदाहुँदै अब त्यही त मैले भनिहालेँ अघि अगाडि भने राजेश भेनासँग ठोकिन पुगिसकेपछि धेरै अनुरोध गर्दा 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 काम गर्ने मौका पाएँ। काम गर्ने मौकामा मैले चाहिँ पर्दा खोज्न सुरु गरेँ।
फिल्म त धेरै भयो के अरे?
अब भयो होला सर, लगभग 15-20 वटा समथिङ त्यस्तै होला।
भयो है।
अब छोटो लामो सबै गर्दा।
सबैभन्दा चाहिँ तपाईँलाई चित्त बुझेको, अभिनयको हिसाबले चित्त बुझेको चाहिँ कुन चाहिँ फिल्म हो?
सैरबेमी मनको मान्छे, हाम्रो गोरे दाई, आदरणीय गोरे दाईको डाइरेक्सन, पसगाउँले
है। हाम्रो
अनुशीलन कला केन्द्रको ओनर,
सञ्चालक, ओनर।
सायद त्यो नै होला।
सैरबेमी मनको मान्छे है।
त्यो फेरि त्यहाँ चाहिँ मलाई त्यो जुन म मेरो क्यारेक्टर छ त्यो क्यारेक्टरमा मैले खेल्न पाएँ।
ए
एकदम सोझो छोरा, खोइ सोझो जस्तो लाग्दैन र जस त्यो रोल गर्दा चाहिँ मलाई सजिलो पनि भयो सर, किनभने सायद हेर्नुभयो कि भएको छैन, सायद सबभन्दा धेरै भ्युज गएको फिल्म मेरो त्यही होला युट्युबमा।
तपाईँ सोझै हुनुहुन्छ? ए ए ए भनेपछि अरू अरू फिल्म?
अरू पनि छ सर, अरूमा जस्तो अहिले पछिल्लो समय
ए
मुखियामा पनि लगभग लगभग ठिकै नै सेम सेमै जस्तो रोल चाहिँ, अलि सोझो सोझो छोरो, युके बसे पनि सोझो छोराको भूमिका खेलेको छु।
ए
सायद अब केही समयपछि बल्ल युट्युबमा आउला।
ए यो गरिरहँदाखेरि चाहिँ तपाईँले धेरै रोलहरू गर्नुभएको छ होइन? क्यारेक्टर त्यो निभाउनु भएको छ। सबैभन्दा मन लाग्ने क्यारेक्टर चाहिँ कुन हो तपाईँलाई?
मनपर्ने क्यारेक्टर त मैले भनिहालेँ नि, जुन मेरो म आफैको क्यारेक्टर नै मलाई गर्ने मलाई मनपर्छ, किनभने सोझोपन व्यक्त
सोझो एकजना, एकजना ठिटो, सोझो एकजना ठिटो, लपन छपन केही नजान्ने होइन,
नजान्ने, अलिकति अब अलिकति सामाजिक काममा भिज्ने, सबैको सेवा गर्न चाहने, त्यो नै मनपर्ने हो अब आफूलाई मनपर्ने चाहिँ।
बिज्ने। त्यो अलिकति तपाईँहरूको व्यवहारिक रूपमा चाहिँ व्यवहारिक हिसाबले तपाईँ त्यो क्षेत्रमा अगाडि बढेर पनि हुनसक्छ।
तर
जस्तै अब यङ स्टार क्लबहरू चलाउनु भयो, बागेता क्लब चलाइरहनु भएको छ होइन, त्यो हिसाबले पनि तपाईँको चाहिँ त्यही रोल मन पर्या हो कि अथवा के रहेछ?
सायद हो कि अब यो म अलिक बचपनबाट अब बच्चाबाट नै यो सामाजिक काममा अगाडि बढेँ, सायद त्यो राम्रो हो कि नराम्रो त्यो चाहिँ थाहा भएन। अब पारिवारिक कुराहरूले परिवारहरूले कुरा सुन्दा पनि कमाउने बेलामा समाजसेवा गर्नु राम्रो होइन अथवा भन्थ्यो।
ए
तर अब लगभग 40 ओभर अब सुरु भइसकेपछि अब यो अब झन् के कमाउने होला र यो फिल्म लाइनमै रमाउँदै सामाजिक काममा रमाउँदै हिँडिरहेको छु।
अब कमाउनेको कुरा आयो होइन, अब ठुलो पर्दामा त अलिकति चाहिँ त्यस्तो गुनासोहरू गाईगुई सुनिन्न, अब तल सानो पर्दामा नि हाम्रो फिल्महरूमा, गुरुङ फिल्महरूमा पनि सुनिन चाहिँ, तर पारिश्रमिक चाहिँ अलिक कम हुन्छ भन्छ नि।
अलि म स्टार्टिङ गर्ने बेलासम्म अलि जस पारिश्रमिक कमै होला, अहिले त राम्रै छ। लगभग अब 1-1.5 लाख कतिभन्दा माथि नै छ होला मुभीको, अब यो सानो पर्दाको पनि।
ए भनेपछि तपाईँ चाहिँ कुनै फिल्ममा तपाईँलाई अब लिनुभयो भने, उहाँले अनुबन्धित गर्नुभयो भने तपाईँ चित्त बुझेर मात्रै गर्नुहुन्छ।
पछिल्लो समय त त्यो नै अब, किनभने यत्रो फिल्म खेलिसकेँ, अब आफूले चित्तै बुझ्दैन भने त त्यो काम गरेर अर्थै भएन नि। आफ्नो कामको पारिश्रमिक लिनलाई किन हिचकिचाउनु, के के होइन।
अब हाम्रो यो ठिक छ, हामी ठुलो पर्दामा पनि हामी खेलिरहेको छौँ, हामीले हेरिरहेको छौँ होइन। अब बक्स अफिसमा चाहिँ अब कति चाहिँ नाफा गर्यो, कति घाटा गर्यो भन्ने चाहिँ हामी सञ्चार माध्यमहरूमा सुन्छौँ, तर हाम्रो त त्यो छैन होइन। अब सानो पर्दामा चाहिँ त्यो छैन। अब सानो पर्दाहरूमा चाहिँ अब अलिकति आफ्ना मान्छेहरूलाई अलि व्यावसायिकले चाहिँ यो गर्नुभन्दा पनि अलिकति आफ्ना मान्छेहरूलाई चाहिँ अवसर दिइन्छ भन्ने कुराहरू पनि सुनिन्छ। के छ त्यस्तो, के लाग्छ तपाईँलाई?
खै त्यो त एक्चुली मलाई चाहिँ अब त्यो त मलाई चाहिँ लाग्दैन। कति एका दुई होला।
अलिकति अलि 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 निर्माता हाबी हुन्छ भन्ने चाहिँ छ क्या, निर्माताले चाहिँ मेरो फलानालाई खेलाइदिनु अथवा मै आफैले खेल्छु।
त्यो चाहिँ खेल्छु। त्यो चाहिँ अलिकति हाम्रो यो पछिल्लो समय यो सानो पर्दामा छ, त्यो अलिअलि छ,
किनभने यो किन भएको होला, यो उसले त्यो फिल्ममा आफ्नो आवश्यकता देख्यो कि अथवा आफूलाई रहर लाग्यो हो कि
सायद रहर होला सर, मलाई रहर होला जस्तो लाग्छ है।
फिल्मको एउटा पर्दामा चाहिँ देखिहालौँ, अलिअलि म पनि खर्च गर्छु।
के छ अनुभव उहाँहरूलाई पनि रहर होला जस्तो लाग्छ।
सबैजना त्यस्तो हुन्न, कसैको चाहिँ अब चाहिँ उहाँहरू कोही अनुभवी पनि हुन्छ, कसैले चाहिँ अब सहजै पनि त्यो अभिनय गरिरहेको हुन्छ होइन। अब यसरी हेर्दाखेरि गुरुङ फिल्मको अथवा यो सानो पर्दाको हामीले जस्तै हाम्रै संस्कार संस्कृतिमा बनिरहेको नेपाली भाषाको विभिन्न फिल्महरू पनि बनिरहेको छ होइन। यसको राम्रो पक्ष चाहिँ के लाग्छ तपाईँलाई?
भन्नाले
यो फिल्महरूको चाहिँ जस्तै हाम्रो फिल्महरूको चाहिँ छ नि, यसको राम्रो पक्ष चाहिँ के लाग्छ हामीलाई?
यो सानो पर्दाको हाम्रो
के चाहिँ राम्रो पक्ष छ, के बोकेको छ त्यसले?
पहिलातिर चाहिँ आफ्नो संस्कार संस्कृति कसरी जोगाउनु पर्छ, आफ्नो भाषा कसरी जोगाउनु पर्छ भनेर अलिकति लागिन्थ्यो जस्तो लाग्छ है। त्यो पुरानो मुभीहरू हेर्दा आनन्द आउँदछ है, एकदम अर्ग्यानिक कपडाहरू, अर्ग्यानिक खानेकुराहरू, अर्ग्यानिक डान्स होइन, पुरै त्यो पौराणिक पुरानो कुराहरूलाई उहाँहरूले पर्दामा उतार्नुभएको छ, त्यो चाहिँ हो। अहिले पछिल्लो समय हाम्रो गुरुङ मुभी भन्छ तर नेपाली म्याक्सिमम् खस भाषामा नै देखिन्छ। पछिल्लो समय चाहिँ व्यावसायिक बनेको हो कि जस्तो लाग्छ है। पहिलाको भन्दा अहिले चाहिँ अलिकति खस्किएको जस्तो लाग्छ। प्राविधिक हिसाबले धेरै राम्रो भएछ अहिले चाहिँ, तर यो अब हाम्रो कल्चरहरू त खासै त्यति जोगाएको जस्तो देखिन्न अहिले त।
बिस्तारै राम्रो हुँदै गएको छ। अब नराम्रो पक्ष अलिकति चाहिँ खराब पक्ष चाहिँ अलिकति कोट्याउनु भयो तपाईँले होइन। जस्तै खराबै पक्ष चाहिँ के लाग्छ तपाईँलाई? यो चाहिँ अलिकति हाम्रो फिल्महरूमा चाहिँ कहिले कहिले गुरुङ फिल्म भन्ने अथवा गुरुङ संस्कार संस्कृतिमा आधारित फिल्म भन्ने यत्तिकै यस्तो पो देखाइदिएछ, यस्तो चाहिँ देखाउन चाहिँ नदेखाए हुन्थ्यो भन्ने चाहिँ के त्यस्तो के लाग्छ?
त्यो त त्यही हो। अब हाम्रो कथा गुरुङको कल्चर, अब कथा नै नमिल्ने अब हुन्छ नि, अब गुरुङको संस्कार संस्कृतिभित्रै नरहेको कथाहरूलाई गुरुङ फिल्म भनेर नेपाली भाषाको गुरुङ फिल्म भनेर गर्नु त्यो चाहिँ गलत हो जस्तो देखिन्छ। अर्को कुरा चाहिँ म एउटा बाहुन गाउँमा जन्मेको, गुरुङ भाषै नबुझ्ने मान्छे, यो गुरुङ फिल्म अब यो गुरुङ फिल्ममा लाए अब फिल्म खेल्ने भनेर गइसकेपछि चाहिँ कमसेकम मैले गुरुङ भाषा त बोल्न सुरु गरेँ नि त। म बुझ्दै नि बुझ्थेन, म अहिले बुझ्छु मजाले, म बोल्न पनि बोल्छु। अब अलिकति भाषा फरक हुन्छ होला, अलिक ठाडो जान्छ होला मेरो चाहिँ, तर गुरुङ भाषा त बोलिदिन्छु नि त। त्यो गुरुङ फिल्मको राम्रो पट होला जस्तो लाग्छ, तर पछिल्लो समय त्यो देखिन्न। अब सायद अब मेरै बच्चाहरू फिल्म लाइनमा गयो भने नि नेपाली भाषा भन्दा त उसले बोल्दैन, खस भाषा नेपाली भाषै नबोल्ने भने त होइन, तर आफ्नो संस्कार संस्कृति जोगाउनलाई त आफ्नो भाषा जोगाउनु पऱ्यो नि त। अब पछिल्लो समयको निर्माताहरूले यो कुरालाई मध्यनजर राख्नुपर्छ जस्तो लाग्छ। व्यवसाय बन्ने होइन कि संस्कार संस्कृति जोगाउनुपर्छ, प्लस हाम्रो गुरुङहरूले पनि, सबै गुरुङहरूले पनि माया गरिदिनुपर्छ जस्तो लाग्छ। फेरि हाम्रो कस्तो देखियो भने पछिल्लो समयको हाम्रो भन्दा पछिल्लो पिँढी अब बच्चाहरूले चाहिँ गुरुङ भाषै नबुझ्ने भएपछि गुरुङ फिल्म किन हेर्ने भन्ने भयो। जस्तै नेपाली भाषामा भयो भने गुरुङ संस्कार संस्कृति बोकेको एउटा बाजाबन्धन, त्यसले त आम जनतालाई त चिनायो नि त। त्यो कमसेकम भाषै फरकै, भाषै नभए पनि त संस्कार संस्कृति त टोटल्ली बगाइदिनु पऱ्यो नि त। बाजाबन्धन त सबैले हेरिसक्यो होइन सर?
मामा गोरेको त्यो फिल्म त सायद नहेर्ने कोही पनि छैन होला। ठिक छ, अब भाषाको फिल्म पनि बनाऊँ, त्यसलाई ट्रान्सलेट गरेर नेपालीमा पनि राख्यौँ न, फरक पर्छ जस्तो लाग्दैन। अन्य अब गुरुङभन्दा गएर गुरुङहरूले पनि त त्यो फिल्म हेर्नलाई नेपाली भाषामा ट्रान्सलेट गरेर राख्यो त हेरिदिन्छ होला नि त, त्यस्तो लाग्छ। अब फिल्म सबभन्दा पहिलो कुरो त कथा राम्रो हुनु पऱ्यो।
हो।
पछिल्लो समयको फिल्महरू चाहिँ व्यवसाय बनेपछि कथा राम्रो भयो जस्तो लाग्दैन।
तपाईँले अब सङ्गत धेरै जस्तै अग्रजहरूको सङ्गत गर्नुभयो, जस्तै अब हाम्रै पेरिफेरीको हाम्रै समुदायको कुरा गर्ने हो भने माओत्से गुरुङ, प्रितम गुरुङ, अरू त्यसपछि खुसबहादुर गुरुङ, अरू सङ्गत कसको भयो अलिकति डाइरेक्सनको हिसाबले जसु गुरुङ, गोरे गुरुङ होइन?
हजुर एकदम गुरुङ, त्यसपछि हाम्रो जसु गुरुङ र गोरे गुरुङ।
यीमध्ये सबैभन्दा सहज लाग्ने चाहिँ को हो तपाईँलाई? त्यसरी किटान गर्न चाहिँ कति सहज लाग्छ तपाईँलाई?
मलाई सहज अलिकति काम गर्न सहज भएको चाहिँ प्रितम गुरुङ। सुन्ने गर्थेँ, प्रितम गुरुङसँग काम गर्न गाह्रो हुन्छ बाहिर होला चाहिँ।
ए
अनि पहिलोचोटि म पाते टूमा जाँदा मुटु ढुक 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 भइरहन्थ्यो, घुलमिल हुन पनि गाह्रो भयो। घुलमिल पहिला भएको नि त्यो, अब फिल्ममा काम गर्न त पहिलोचोटि भएको होइन, डर भयो। तर त्यो फिल्ममा काम गर्न चाहिँ धेरै सहज भयो मलाई चाहिँ। अब जुन कलाकारलाई दिने रेस्पेक्ट त्यो पाएँ। अब त्यो अब म माउसे दाईसँग पनि काम गरेँ, तर माउसे दाईसँग मैले एज म कलाकारको हिसाबले चाहिँ काम गरिएन, म प्राविधिकको हिसाबले काम गरेँ।
ए ए
अब उत्पादन एमजिएफको हो म, तर
एनजिएफ भनेको माओत्से गुरुङ फिल्म, माओत्से गुरुङ फिल्म।
माउसे फिल्म तर पछिल्लो समय चाहिँ म रोदी डिजिटलमा नै बढी आबद्ध देखिन्छु। मनकासी, पाते टू, त्यसपछि मनकासी, त्यसपछि बिचमा यो कोभिडको बेलामा मैले ब्रेकै लिएँ, म खेल्दिनँ अब फिल्म एकछिन ब्रेकै लिन्छु भनेर बसेँ। पछिल्लो समय फेरि दाइले यो मुखियामा चाहिँ तैँले खेलिदिनु पऱ्यो भाइ भन्ने कुरा गर्नुभयो।
ए प्रितमले, प्रितम गुरुङले।
हजुर, मेरै गाउँठाउँमा हुन्छ भने चाहिँ दाइ म खेल्न तयार छु दाइ, तर मेरो गृह जिल्लाभन्दा बाहिर चाहिँ म जाँदिनँ दाइ भनिसकेपछि मेरै जन्मभूमि पुस्तुन गाउँ भिरपुस्तुनमा छायाङ्कन गरिएको यो मुभी चाहिँ।
ए ए ए मुखिया चाहिँ होइन?
हजुर हजुर
तर तपाईँलाई माओत्से गुरुङले धेरै माया गर्नुहुन्छ नि, तपाईँको प्रगति चाहने चाहिँ माओत्से गुरुङ हो जस्तो लाग्छ है मलाई चाहिँ।
एकदम दाइले मलाई कराउनु नै हुन्छ, मेरो भलो नि चिताउनुहुन्छ। मेरो त गुरु नै उहाँ हो वास्तवमा भन्यो भने चाहिँ।
कस्तो चाहिँ देखिरहनुहुन्छ भने उहाँको तपाईँको एउटा कुनै स्ट्याटसहरू आयो, कुनै चाहिँ केही के अरे कुराहरू आयो भने तपाईँलाई यस्तो सहज तरिकाले चाहिँ, यस्तो अलिक ठटौली तरिकाले तपाईँलाई चाहिँ त्यो प्रगतिको कामना गरिरहनुहुन्छ क्या उहाँले कुनै सबै कुरामा क्या।
एकदम एकदम दाइले मलाई सायद धेरै कुरामा सपोर्ट गर्नुहुन्छ। अहिलेको पेन्सन पट्टा यो भदौ 26बाट लाग्दैछ, यसमा पनि दाइले ल है भनेर लगभग एक वर्ष अगाडि नै ल है अब यो फिल्ममा काम गरिदिनु पऱ्यो, हेर्न सहयोग गर्नु पऱ्यो भन्दै हुनुहुन्थ्यो। तर के भइदियो नि, मुखिया फिल्म आफ्नो फिल्म फेरि यता प्रिमियर गर्दै गर्नुपर्ने, त्यही भएर मैले चाहिँ त्यतिखेर काम गर्न पाएन।
ए ए फेरि छोरी पनि सानो हुन्थ्यो।
एकतिर छोरी पनि एक नजिकै अब घरमै आफूसँग राख्नुपर्ने भएपछि त्यही त अब त छोरीले पनि टाइम दिन पर्ने, फेरि काम गर्नलाई एक महिना उता कास्कीतिर गर्नु त गाह्रो हुने।
ए
पछिल्लो समय मैले अब पोखरा छोडेर लमजुङमै बढी बसोबास गरेको गर्छु भनौँ न, पारिवारिक अब समस्याले गर्दा। अनि यो पेन्सन पट्टामा मैले चाहिँ भ्याएन, नर दयारानीमा पनि मैले दाइसँग काम गरेकै हो।
ए
त्यस्तै अब एउटा गीतमा पनि काम गरेँ। अहिले पनि दाइले सम्झिनु भएको, तर मैले समय दिन सकिएन। मेरो त गुरु नै हुनुहुन्छ उहाँ चाहिँ दाइ, किनभने अब म त पहिलो फिल्म नै नकमी फिल्मबाट सुरु गरेको। दाइले प्रत्येक कुरामा सपोर्ट गर्नुहुन्छ।
अब चाहिँ के छ प्लान?
अब त खै अब अलिकति समय चाहिँ परिवारलाई दिनुपर्ने भयो, बाँकी चाहिँ अब फिल्म लाइनमै अब जाला जस्तो छ। अब यो त्यही ठाउँमा के भन्छ त्यही ऊबाट निस्केको मान्छे अब त्योभन्दा बाहिर चाहिँ गएर अर्थै देखिन्न।
कुनै फिल्म गर्दै हुनुहुन्छ? छ कि छैन?
अब मुखिया टू, हाम्रो मुखिया टू अब यही असोज कार्तिक
ए
यही हाम्रो मर्स्याङ्दी गाउँपालिका यही पुस्तुन गाउँ र घेर्मु छिजुमा हुँदैछ। यो चाहिँ अलिकति स्टोरी घेर्मु छिजुको पनि जोडिएको भएको नाताले मुखिया टू चाहिँ अब फेरि त्यहाँ यही गर्छु।
ए यो चाहिँ पहिलाकै मुखियाबाट त्यसपछि कन्टिन्यू हुन्छ कि?
हो हो हो, त्यसमै कनेक्सन, त्यसमै कन्टिन्यू हुन्छ यो चाहिँ।
ए
त्यो पार्ट 1 पार्ट 2 भन्दैमा फरक फरक ऊ आउने होइन कि अब कलाकार पनि त्यही नै हुने, एक दुई हेरफेर हुन्छ होला, अनि स्टोरी पनि त्यसमै कनेक्सन र त्यसमै जोडिएको भनौँ न।
अँ, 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 उम्। यो अब त्यही त, यो त्यही गुरुङ समुदायको कथा बोकेको अथवा गुरुङ भाषाको अथवा गुरुङ संस्कार संस्कृतिको फिल्महरू यो सिक्वेल भन्ने चाहिँ अब बिस्तारै यो चलन आइसक्यो होइन, के लाग्छ तपाईँलाई, यो राम्रो हो?
खै अब मलाई त अब राम्रै होला जस्तो लाग्छ, किनभने अब एउटा अब त्यो होल एउटा स्टोरीलाई अब सर्टकटमा व्यक्त गर्दा त्यो बाहिर पर्दामा फाल्दा मान्छेले नबुझ्न पनि सक्छ।
उम्,
सिक्वेन्स सिक्वेन्स त्यो फालिदिँदाखेरि के हुन्छ भने कमसेकम स्टोरी सरेर बग्यो आधा फेरि के आउँछ अर्को पार्ट टूमा पनि त उसले सरेर बग्न त देख्न पायो नि त, राम्रै हो जस्तो लाग्छ।
उम्, उम्,
अब एउटै स्टोरीलाई अब पार्ट 1 पार्ट 2 गर्नु चाहिँ राम्रो हो या होइन त्यो त अब दर्शकले बुझिहाल्छ, तर त्यसमै कनेक्सन रोल गर्दै लानु त राम्रै हो जस्तो लाग्छ। टाइटलै नपाएर राखेको त होइन होला होइन, पार्ट 1 पार्ट 2 भनेर, तर त्यसको केही न केही त छ, त्यही भएर त 1 2 गर्दै
अँ। यो अभिनय गरिरहँदाखेरि क्या अलिकति अभिनय थोरै जोड्न मन लाग्यो मलाई। अभिनय गर्दाखेरि रुनु भएको छ,
रोछु,
हाँस्नु भएको छ, अरूलाई हँसाउनु भएको छ
हाँसेछु। अरूलाई हँसाएको त त्यस्तै होला, तर हाँस्न चाहिँ अलिकति गाह्रो गाह्रो देखिन्छ।
तपाईँलाई?
आफै हाँस्नु र हाँस भनेर हाँस्नुमा अलिकति गाह्रो देखिन्छ। रुन बरु सहिलो छ, रुन बरु त्यो अब एउटा फिलिङ्स हो, अब आफूले अब दुःख सुख कुरा, दुःखको कुरा सम्झेर रुन स्वाभाविक छ।
ए
हाँस्नु त के कुरामा हाँस्नु, अब ल हाँस भनेर त्यसै हाँहा गरेर नाटक गरेर हाँस त त्यहाँ अब एक्सप्रेसनै नपुगे जस्तो भयो, त्यहाँ फिलिङ चाहिँ आफूलाई एकतिर त्यो हाँस्नेको फिलिङ चाहिँ आउँदैन।
अँ।
रुन सहिलो छ, हाँस्नु चाहिँ गाह्रो छ।
साँच्चीकै रुनु भएको छ कि त्यो लाउँछ नि
एउटा दुइटा फिल्ममा त म आफै पनि रोछु, तर पछिल्लो समय फिल्महरू चाहिँ आँसु नै हाल्ने हो।
है?
त्यो फिलिङ्स अब त्यो आँसु नै सकियो कि सायद।
अब लगभग हामी अन्त्यतिर चाहिँ उ गरौँ हामी होइन, अब कफी पनि हाम्रो लगभग लगभग सिलाइसक्यो, लगभग लगभग सकिन लाग्यो, अब प्रोग्राम पनि हामी सकौँ।
हजुर हजुर हुन्छ।
अन्तिममा चाहिँ भन्नु केही छ?
अन्तिममा अब यही हो, सम्पूर्ण हाम्रो गुरुङ अब सानो पर्दाको चलचित्र निर्माता सम्पूर्ण होइन, अब निर्देशकजीहरूलाई चाहिँ अब संस्कार संस्कृतिलाई माया गर्ने हो भने, हाम्रो संस्कार संस्कृति जोगाइराख्ने हो भने चाहिँ गुरुङ भाषालाई नै माया गर्नुपर्छ। गुरुङ संस्कृति मात्रै देखाएर नेपाली भाषामा गएर बिजनेसतिर नलागिदिनुहोस्। र अल हाम्रो गुरुङ अब समुदायको मान्छेहरूले पनि आफ्नो फिल्मलाई माया गरिदिनुहोस्, यही भन्न चाहन्छु।
हस्, धन्यवाद।
Thank you.
आज हामीसँग हुनुहुन्थ्यो कलाकार विष्णु गुरुङ, यहाँलाई धेरै धेरै धन्यवाद छ। र आजको लागि हामी कार्यक्रम यहीँ सक्छौँ। बिदा दिनुहोस्, हामी अर्को अङ्कमा अवश्य भेट्नेछौँ। नमस्कार।